नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। एनआरएनएको 11औँ अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौंमा सुरु। राष्ट्रपति पौडेलले गरे उद्घाटन। नयाँ नेतृत्वका लागि 4 जनाको उम्मेदवारी। गैर आवासीय नेपालीका लागि नागरिकता वितरण सुरु। गैर आवासीय नेपालीसँग सम्बन्धित थुप्रै विषय सम्बोधन भएको प्रधानमन्त्रीको दावी। हमास समूहको आक्रमणमा फँसेका थप 19 नेपालीको उद्धार। भारतीय विमान मार्फत उद्धार गरिएका उनीहरू गौरीफन्टा नाका भएर नेपाल आउने। र दशैं तिहार मनाउनका लागि विदेश गएका नेपालीहरूको सीमा नाकामा लर्को। नाकामा बढ्दो लुटपाट नियन्त्रण गर्न सुरक्षाकर्मीलाई सजग बनाइएको प्रहरीको भनाई। गैर आवासीय नेपाली संघ एनआरएनएको 11औँ अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौंमा सुरु भएको छ। कार्तिक 3 गतेसम्म चल्ने 11औँ अन्तर्राष्ट्रिय महाधिवेशन तथा तेस्रो ज्ञान सम्मेलनको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले एक कार्यक्रमबीच बिहान गरेका हुन्। सम्मेलनको समापन भने कार्तिक 3 गते प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नेछन्। एनआरएनएले 11औँ महाधिवेशनलाई 20औं वर्षगाँठका रूपमा समेत मनाउँदैछ। सरकार, निजी क्षेत्र र एनआरएनएको संयुक्त आयोजनामा नेपालीका लागि नेपाली भन्ने मूल नारा र ज्ञान र रूपान्तरण समृद्धिको आधार विषयमा केन्द्रित रहेर महाधिवेशन गर्न लागि एनआरएनएको भनाइ छ। सम्मेलनका क्रममा आज र भोलि विश्व ज्ञान सम्मेलन, युवा सम्मेलन र महिला सम्मेलन, वैदेशिक रोजगार तथा सामाजिक सुरक्षा कोष एवं नागरिकता ऐन तथा मताधिकार सम्बन्धमा विशेष सत्रको आयोजना गरिनेछ। यसैगरी कार्तिक 2 गते एनआरएनएको नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुने एनआरएनएका प्रवक्ता सोम सापकोटाले जानकारी दिए। उनका अनुसार पहिलो पटक फेसियल भेरिफिकेसन मार्फत अनलाइन भोटिङ गर्न लागि छ। यसका लागि 59 देशका 4227 जना महाधिवेशन प्रतिनिधिले भाग लिनेछन्। गैर आवासीय नेपाली संघको अध्यक्षमा रबिना थापा, आरके शर्मा, महेश कुमार श्रेष्ठ र बद्री केसीले दावेदारी प्रस्तुत गरेका छन्। संसारको जुनसुकै स्थानमा बसेर सजिलै मतदानमा भाग लिन सकिने व्यवस्था मिलाइएको तथा नेपालमा आएका मतदाताका लागि सम्मेलन स्थलमै अनलाइन भोटिङको व्यवस्था गरिएको प्रवक्ता सापकोटाले जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले राज्यको प्रशासनिक पुनर्संरचना सँगसँगै राज्यको चरित्र र जीवन पद्धतिको पुनर्संरचना भने गर्न नसकिएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित गैर आवासीय नेपाली संघ एनआरएनएको 11औँ विश्व सम्मेलनमा राष्ट्रपति पौडेलले संक्रमणकाल लामो बन्दा मुलुकमा केही चुनौतीहरू देखा परेको बताए।
पश्चात देश आर्थिक विकासको चरणमा प्रवेश गरेको छ, तर संक्रमणकाल लामो भन्दा मुलुकमा केही चुनौतीहरू पनि देखा परेका छन्। यो चुनौतीको जराबारे मैले सधैँ भन्ने गरेको कुरा तपाईहरू समक्ष पनि उल्लेख गर्न चाहन्छु। हामीले राज्यको प्रशासनिक पुनर्संरचना त गर्यौं, तर राज्यको चरित्र।
राष्ट्रपतिले नेपालको विकासका लागि आर्जेको पुँजी, सिप तथा लगानी देशको विकास र समृद्धिका लागि लगाउन गैर आवासीय नेपालीहरूसँग आग्रह गरे। देशको आर्थिक पूर्वाधार, औद्योगिकरण र आन्तरिक उत्पादन तथा आयातको विषयमा बहुपक्षीय साझेदारी आवश्यक भएको राष्ट्रपतिको भनाइ छ। सरकारले गैर आवासीय नेपाली एनआरएनलाई नागरिकता वितरण सुरु गरेको छ। गैर आवासीय नेपालीहरू विश्व सम्मेलनका लागि काठमाडौँमा भेला भएको मौका पारेर सरकारले नागरिकता वितरण सुरु गरेको हो। बालुवाटार स्थित सरकारी निवासमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले एनआरएनए अध्यक्ष कुल आचार्य र बद्री केसीलाई पहिलो गैर आवासीय नेपाली नागरिकता प्रदान गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आचार्य र केसी सहित एनआरएनएका पदाधिकारीलाई नागरिकता वितरण गरिएको छ। अन्यले पछि क्रमशः नागरिकता पाउनेछन्। गत जेठमा संशोधन भएको नागरिकता सम्बन्धी ऐन अनुसार नागरिकता नियमावली सरकारले यसअघि नै स्वीकृत गरेकाले गैर आवासीय नेपालीलाई नेपालको नागरिकता पाउने बाटो खुलेको थियो। नागरिकता सम्बन्धी ऐनको दफा 7 को क को उपदफा 1 मा विदेशी मुलुकको नागरिकता प्राप्त गरी दक्षिणी एसियाली क्षेत्रीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको र साबिकमा वंशजको वा जन्मका आधारमा निज वा निजको बाबु वा आमा, हजुरबुवा वा हजुरआमा नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था छ। एनआरएन नागरिकता पाएकाहरूले राजनीति गर्न, सरकारी पदमा बस्न र भोट हाल्न पाउने छैनन्, तर उनीहरूले नेपालमा व्यवसाय गर्न र नेपालमा सम्पत्ति राख्न भने पाउनेछन्। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता तथा राष्ट्रहित विपरीतको कार्य गरेको ठहरेमा नागरिकता रद्द गर्न सकिने व्यवस्था समेत ऐनमा उल्लेख छ। गैर आवासीय नेपालीले नेपाली नागरिकता लिन निवेदक व्यक्ति वा उनका आमाबुवा, हजुरबुवा, हजुरआमा साबिकमा नेपालको नागरिक रहेको प्रमाण पेश गर्नुपर्नेछ। विगतमा नेपाली नागरिकता लिएको भए त्यो त्याग गरेको प्रमाण, विदेशी मुलुकको नागरिकता भएको प्रमाण समेत उपलब्ध गराउनु पर्नेछ। साथै नेपालको संविधान कानुनको परिपालना गर्ने प्रतिबद्धता पनि आवश्यक हुने र शपथ गराउनुपर्ने कानुनी प्रावधान समेत छ। यसैबीच नागरिकता वितरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले 50 लाख बढी गैर आवासीय नेपालीले नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिनु ठूलो उपलब्धि भएको बताएका छन्। विदेशमा रहेका लाखौं गैर आवासीय नेपालीले नागरिकता प्राप्तिका लागि भएका सङ्घर्ष र पहलको तथ्यलाई ख्याल गर्नेमा विश्वास व्यक्त गर्दै प्रधानमन्त्री दाहालले गैर आवासीय नेपालीसँग सम्बन्धित थुप्रै सवाललाई नेपाल सरकारले नीति तथा कार्यक्रम र बजेटबाट सम्बोधन गरेको उल्लेख गरे। संसारभरि रहेका नेपालीहरू नेपालका गैर आवासीय दूत भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले देशले गैर आवासीय नेपालीबाट ठूलो अपेक्षा गरेको बताए।
संविधानमा गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको व्यवस्था गर्न हामीले निकै ठुलो मेहनत गर्नु परेको थियो। त्यसकै बलमा तपाईहरूले संवैधानिक अधिकार आज प्राप्त गर्नुभएको छ। संविधानमा व्यवस्था भए पश्चात पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को ठुलो मेहनत र सङ्घर्षै गर्नु पर्यो भन्न चाहन्छु म। निकै ठुलो सङ्घर्ष र मेहनतपछि हामीले सफलता हासिल गरेका छौँ र पचासौँ लाख गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। यो निकै ठुलो उपलब्धि हो। जसरी अहिले भर्खरै संस्थापक अध्यक्षको हैसियतले र दुवै कार्यकारी अध्यक्षले यसको महत्त्वबारे यहाँ टिप्पणी पनि गरि नै सक्नुभएको छ। अहिले मेरो नेतृत्वमा नयाँ सरकार बन्नासाथ सरकारले सम्माननीय राष्ट्रपतिज्यूलाई नागरिकता विधेयक सदर गर्न आग्रह गर्यो। सम्माननीय राष्ट्रपतिज्यूबाट सदर भएपछि उक्त विधेयक कानुनमा परिणत भएको छ, नियमावली पनि बनि नै सकेको छ। मैले भर्खरै सङ्घका अध्यक्ष कुल आचार्य र कार्यकारी अध्यक्ष बद्री केसीजीलाई गैर आवासीय नेपाली नागरिकता हस्तान्तरण गरेको छु। यस अवसरमा कुल आचार्यजी लगायत तपाईहरू सबै साथीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मलाई विश्वास छ विदेशमा रहनुभएका लाखौं गैर आवासीय नेपालीहरूले यो नागरिकता कसरी र कस्तो सङ्घर्ष र पहलबाट प्राप्त भयो भन्ने तथ्य राम्रोसँग बुझ्नु भएको छ। सबै साथीहरू र सम्पूर्ण नेपाली जनसमुदायलाई पनि त्यसरी नै बुझाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
बडा दशैं एवं नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। चन्द्रघण्टाको पूजा आराधनाले शक्ति प्राप्त हुने भएकाले नवरात्रका अवसरमा विशेष पूजा आराधना गर्ने गरिएको विश्वास गरिन्छ। चन्द्रघण्टा देवीबाट कृपा भई समग्र पाप नाश हुने देवीको वर्णन गरिएका विभिन्न पुराण एवं ग्रन्थमा व्याख्या गरिएको छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाउने गरिन्छ। दशैंको चौथो दिन भोलि कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। दशैं मनाउनका लागि 3 दिनमा 1,76,000 यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। घटस्थापनादेखि नै अधिकांश विद्यालय कलेज बन्द भएपछि दशैं मनाउन यात्रु गाउँ फर्कने क्रम उच्च बनेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले पछिल्लो 3 दिनमा मात्रै 1,76,533 यात्रु उपत्यकाबाट बाहिरिएको बताए। उनका अनुसार घटस्थापनाको दिन आइतबार बिहानदेखि सोमबार बिहान 6 बजेसम्म 51,300 87 यात्रु बाहिरिएका थिए। सोमबार 51,338 र पछिल्लो 24 घण्टामा 73,896 जना सर्वसाधारण उपत्यकाबाट बाहिरिएको एसएसपी भट्टले बताए। ट्राफिक प्रहरीले 24 घण्टाको रेकर्ड राख्ने गरेको छ। यात्रु बाहिरिने क्रम दैनिक बढिरहेको बताउँदै एसएसपी भट्टले यो क्रम फुलपातीसम्ममा उच्च हुने उल्लेख गरे। गत वर्षहरूमा 10 लाखको हाराहारीमा सर्वसाधारणले उपत्यका छाड्ने गरेको भए पनि यो वर्ष 15 लाखको हाराहारीमा हुने ट्राफिक प्रहरीको अनुमान छ। ट्राफिक प्रहरीले उपत्यकाबाट बाहिरिने यात्रुको सहजताका लागि काठमाडौँ उपत्यकाभित्र 15 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गरेको छ। यातायात सहजताका लागि उपत्यकाभित्र 1800 जनशक्ति परिचालन गरिएको एसएसपी भट्टले जानकारी दिए। दशैंका लागि हालसम्म 70,000 यात्रुले अग्रिम टिकट काटिसकेको नयाँ बस पार्कमा रहेको लोसे बहुद्देश्यीय प्राइभेट लिमिटेडका महाप्रबन्धक सुनिल कुँवरले जानकारी दिए। दशैंका लागि यातायात व्यवस्थापनलाई सहज बनाउन असोज 26 गतेदेखि देशैभरका सार्वजनिक सवारी साधनमा रुट पर्मिट समेत खुला गरिसकेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले अहिलेको अवस्था हेर्दा विगतका वर्षभन्दा यसपटक धेरै यात्रुहरू बाहिरिने देखिएको बताए। भारतका विभिन्न सहरमा काम गर्न गएका नेपाली दशैं मनाउन घर फर्किन थालेका छन्। दशैं तिहार लगायतका चाडपर्व मनाउनका लागि नेपालगञ्जको प्रमुख नाकाबाट स्वदेश फर्किनेको लर्को लागेको छ। कर्णाली प्रदेशका धेरै जिल्लाका भारतका विभिन्न सहरबाट चाडपर्व मनाउन जमुनाहा नाकाबाट स्वदेश फर्किनेको संख्यामा उल्लेख्य वृद्धि भएको प्रहरीले जनाएको छ।
दशैं नजिकिएसँगै रोजगारीका क्रममा भारतमा रहेकाहरू घर फर्कने क्रमले तीव्रता पाउन थालेको छ। देशका अधिकांश नाकाहरूमा स्वदेश फर्कनेहरूको भिडभाड हुन थालेको हो। नेपालगञ्जको जमुनाहा नाकामा घर फर्किने नेपालीको भिड लाग्न थालेको छ। मौसमी कामका लागि भारतको कालापहाड, प्रयाग, सिमला, लद्दार, कारगिल लगायतका ठाउँमा पुगेका नेपाली दशैं मान्न घर फर्किएका हुन्। विशेष गरेर कर्णाली प्रदेशका विभिन्न जिल्लाका व्यक्ति मौसमी कामका लागि भारत जाने गर्छन्। घर परिवारसँग बसेर दशैं मनाउन उनीहरू घर फर्किरहेका छन्।
चाडबाड घरतिर केटाकेटी खर्च पानी त पठाइयो पहिला, आउनु पऱ्यो, परिवारसँग मिल्नु पऱ्यो, बस्नु पऱ्यो तिहारसम्म। त्यसको लागि त फेरि रोजगार
अनि दशैं तिहार मानेर फेरि फर्किने?
यहाँ रोजगार छैन, बसेर कामै छैन, के छ यहाँ, केही पनि छैन,
यहाँ काम पाइयो भने गर्ने कि नगर्ने?
केही छैन। यहाँ काम पाउँदैन, गाह्रो छ, कहाँ पाउँदैन, पाइँदैन, केही काम पाउँदैन।
यहाँ काम पाएपछि गर्ने।
कहाँ पाएपछि त गर्ने हो।
यो दसैँ ससैँ खानको लागि, अब दसैँमा अब बालबच्चाको लागि भेट्नको लागि
अनि दशैं मानेर फेरि फर्किने हो?
फेरि फर्कने हो।
किन फेरि फर्किने? यहीँ काम गरे हुँदैन?
यहाँ रोजगार छैन, केही छैन अब सर, होइन। अब त्यो रोजगारीको लागि जानु पऱ्यो।
यहाँ रोजगार भयो भने यहीँ गर्नुहुन्छ।
रोजगार भयो भने यहीँ गरिन्छ।
पूर्वी नाका काकडभित्ता र वीरगञ्ज, धनुषाको मटियानी, जलेश्वर लगायतका नाकाबाट पनि दैनिक हजारौं संख्यामा स्वदेश फर्किरहेका छन्। यो क्रम थप बढ्ने आकलन गरिएको छ। यो संख्या दशैंको मुखमा लाखौं पुग्ने गरेको छ। नेपालगञ्ज नाकामा दैनिक 5000 भन्दा बढी नेपाली घर फर्किरहेका छन्।
4000देखि 5000को हाराहारीमा नेपाल फर्किराख्नु भएको छ र उहाँहरूलाई त्यस्तो दुःख नपरोस्, उहाँहरूलाई शास्ति नहोस्, कष्ट नहोस् भनेर मतलब चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्नको लागि हामीले भारतीय सुरक्षा निकायसँग पनि समन्वय गरेर हामी आफै पनि माथि लागेर उहाँहरूलाई सकुशल चाहिँ त्यहाँबाट माथि पठाएका।
नेपाल फर्कने क्रममा नाकामा दुःख दिने र लुटपाट हुने भएकाले यस्ता घटना हुन नदिन सुरक्षाकर्मीलाई सजग बनाइएको प्रहरी कार्यालयले जनाएको छ। ग्यालेक्सी फोकेका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।
उदयपुरमा निजी तथा सार्वजनिक सवारी साधनहरूको चेक जाँचमा कडाई गरिएको छ। चाडपर्वको समयमा बढी भाडा लिएको गुनासो आएपछि यातायात व्यवस्था सेवा कार्यालय उदयपुर सवारी चेक जाँचमा कडाई गरेको बताएको छ। चाडपर्वको समयमा हुने दुर्घटनालाई समेत न्यूनीकरण गर्न सामूहिक अनुगमनलाई तीव्रता दिएको यातायात कार्यालयले बताएको छ। मदन भण्डारी लोकमार्ग र सिद्धिशरण लोकमार्ग क्षेत्रमा तोकिएको भाडा र मापदण्ड अनुसार प्रयोग भए नभएकोमा निगरानी बढाएको बताइएको छ। इजरायलमा विद्रोही हमास समूहले आक्रमण गरेपछि स्वदेश फर्किनका लागि अनलाइन आवेदन दिएका 19 जना नेपालीको उद्धार भएको छ।
परराष्ट्र मन्त्री एनपी साउदले इजरायलको तेल अभिभबाट भारतीय विमान मार्फत 19 नेपालीको उद्धार हुने जानकारी दिए। परराष्ट्र मन्त्रालयले स्थानीय समय अनुसार तेल अभिभबाट बिहान 9 बजे स्पाइस जेट मार्फत 19 नेपाली नागरिक स्वदेश फर्कने जानकारी दिएको हो। मन्त्री साउदले स्वदेश आउन लागेका नेपालीलाई दिल्ली स्थित नेपाली दूतावासले सवारी साधनको व्यवस्था गरेर नेपाल पठाउने बताए। उनीहरू दूतावासले व्यवस्था गरेको सवारी साधन चढेर गौरीफन्ट नाका भएर कैलालीसम्म आउनेछन्। कैलालीबाट जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई सम्बन्धित स्थानमा पुर्याउने तयारी गरिएको मन्त्रालयले जनाएको छ। नवलपुरमा आज तेस्रो नवलपुर बालिका सम्मेलन सम्पन्न भएको छ। बाल मैत्री, किशोरी मैत्री र युवा मैत्री स्थानीय शासनको प्रवर्धनका लागि संरचना, बजेट र नीति बनाउन सुझाव दिन सम्मेलन गरिएको हो। सम्मेलनले 15 बुँदे घोषणापत्र जारी गरेको छ। नवलपुर, चितवन, रूपन्देही र कपिलवस्तु जिल्लाका किशोरीहरूले सहभागिता रहेको सम्मेलनले बालबालिका र किशोरीमाथि हुने हिंसा तथा अपराधका घटनाको अनुसन्धान र न्यायिक प्रक्रियाको लागि छिटो कार्यान्वयन हुने संयन्त्रको व्यवस्था गरिने लगायतका घोषणा गरिएको छ। नवलपुर किशोरी सञ्जालको आयोजनामा भएको सम्मेलनमा 10 वर्षदेखि माथि र 19 वर्ष उमेर मुनिका बालिका तथा किशोरी सहभागी रहेका थिए। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। एनआरएनएको 11औँ अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौंमा सुरु। राष्ट्रपति पौडेलले गरे उद्घाटन। नयाँ नेतृत्वका लागि 4 जनाको उम्मेदवारी। गैर आवासीय नेपालीका लागि नागरिकता वितरण सुरु। गैर आवासीय नेपालीसँगै सम्बन्धित थुप्रै विषय सम्बोधन भएको प्रधानमन्त्रीको दावी। हमास समूहको आक्रमणमा फँसेका थप 19 नेपालीको उद्धार। भारतीय विमान मार्फत उद्धार गरिएका उनीहरू गौरी फन्टा नाका भएर नेपाल आउने। र दशैं तिहार मनाउनका लागि विदेश गएका नेपालीहरूको सीमा नाकामा लर्को। नाकामा बढ्दो लुटपाट नियन्त्रण गर्न सुरक्षाकर्मीलाई सजग बनाइएको प्रहरीको भनाई। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।